नेपालमा भेटियो मान्छेको सातो खाने कहाली लाग्दो भिर। यो भिरमा एउटा यस्तो निलो ज्वाला काल बनेर आउँछ अनि मान्छेहरूलाई यमलोकमा लगेर जान्छ भन्ने स्थानीयहरूको विश्वास रहेको छ।
के त्यो सातो आफ्नो हंसा खाने हो कि क्या हो, त्यसको अब त्यस्तै अब 15-22 दिनमा अब त्यहाँ घटना भइ नै हाल्छ है।
हजुर हजुर।
त्यो हुर्रो आउँछ, त्यहाँदेखि त्यो जान्छ, आउँदाखेरि अलिक निलो निलो पार आउँछ, जाँदाखेरि रातो पार जान्छ।
अँ
त्यहाँदेखि राम्रो यत्रो राँको जुवालो हुर्र हुर्र आउँदैछु भन्दै थियो, त्यस पछिबाट त्यो घरमा बुढाबुढी बित्नुभयो।
अँ मऱ्यो।
भिरको छेउमा नै छ एउटा अचम्मको भूत बस्ने रुख। सुन्दा नै मुटु काम्ने अचम्मको बाङ्गो न बाङ्गो भुताहा रुख। यो यस्तो अचम्मको भुताहा रुख हो जसलाई भूतले सिधा रुखलाई बङ्गाइदियो भन्ने स्थानीयहरूको विश्वास रहेको छ।
अनि त्यहाँ पहिला बाजे बोजूले पनि के गाउँको मान्छेले पनि भन्थे, अब सबै अहिले बितिहाल्नुभयो होइन, अब बाजे बोजूको नाति नातिनीहरू थुप्रै होलान् अब होइन, उहाँले पनि भन्नुहुन्छ तर्साउँछ नि अरे यसो यस्तो भनेर होइन, भनेर भन्ने।
हजुर हजुर हजुर। ए
पहिला चाहिँ चारवटा, दुईवटा पिपल दुईवटा बर थियो कि, त्यहाँदेखि यसो एक्लो दुक्लो हिँड्दाखेरि अलिक तर्साउँथ्यो।
हजुर।
तपाईँको बिहान भालेको डाक बास्ने बेलामा चाहिँ तपाईँको त्यो भाले नबासिकन तपाईँको भाले नबासिकन ल्याइदिएको त्यो ठाउँमा ल्याएको भए चाहिँ तपाईँ सिधै हुन्थ्यो अरे भन्ने किंवदन्तीमा सुनेअनुसार। अनि तपाईँको त्यो ठ्याक्कै तपाईँको भाले पनि बासिसक्नु अनि ठ्याक्क लिएर राख्नु पनि, अनि तपाईँको त्यो सिधा उसले बनाउनु पायो, अनि त्यसो भएर ढल्केबाट।
यही भूत बस्ने रुखको छेउमा छ मान्छे दिउँसै लडेर मरेको डरमर्दो भिर। कहाली लाग्दो कथा सुन्दा नै आङ सिरिङ्ग हुने। स्थानीयहरू भन्छन् त्यो बेला खुब तर्सायो यहाँ।
एकजना लडी मऱ्यो।
लडेरै मऱ्यो।
यहाँ माथि छेत्री थियो कि, त्यो लुगाहरू सुकाएको रहेछ औँसीको बेला, त्यो होइन त्यहाँ घरमा त्यो लगेर त्यहाँ हातकराले गुण लगाएपछि वल्लोपट्टि छ, त्यहाँदेखि पसेर लुगा निकाल्दाखेरि हातकराले हिर्काइझारेको,
हजुर। भिरमा। हजुर। भनेपछि त्यो मान्छे ठाउँको ठाउँ नै अब त्यहाँ उहाँको डेथ भयो होला।
त्यहीँ मरेको।
ओहो है, त्यत्रो भिरबाट झरेपछि हुनु पनि यो चाहिँ अग्लो भिर छ है।
अग्लो छ।
मान्छे मर्ने समयमा अचम्मको आगोको पुल्ठो हुरुरु आउँछ भिरमा, अनि जब त्यो आगो आइपुग्छ भिरमा, त्यसको केही समयमा आसपासको मान्छेहरू मरेको खबर सुनिन्छ।
राम्रै पारिदेखि हुर्र आउँछ गरेर यत्रो राँको जुवालो आउँछ भन्थे, कुरा गर्छ पारिकोहरूले।
हुरुरु आउँछ। हजुर।
अनि पल्लोपट्टि खोल्सामा छ एउटा खोल्सा, त्यहाँदेखि पनि राम्रो राँको जुवालो भुत्तै त्यहाँ पसिजान्छ भन्छ।
अँ हुरुरु।
भिरको उचाइ देख्दा नै छेउमा जाने मान्छेहरूको होस उड्छ। यहाँ भित्रको शून्यता देख्दा लाग्दछ मानौ कुनै अमुक अदृश्य शक्ति लुकेर बसेको छ। यो भिरसँग जोडिएका अनेकन मिथकहरू पनि छन्।
भालेहरू यत्रो ठुल्ठुलो भाले पनि बोक्छ त्यसले।
ए हजुर।
अनि यो के पो सुँगुर बाख्रा पाठा पनि त्यसले बोक्छ। तिनीहरू खोइ कहाँ मऱ्यो कि के कस्तो आउनु छोड्यो यहाँ।
महभिरको उचाइ देख्दा नै मुटु काम्छ। यही भिरमा धेरै समय पहिला धेरै ठुलो पहिरो गयो 2039 सालमा। बाँकी राखेन केही पनि, लगेर गयो सबै कुरा अनि भिरको उचाइ झन उचालियो।
39 सालमा गएको।
ए 39 सालमा पहिरो गएपछि यस्तो भिर।
पहिरो गएपछि रुखहरू सबै लगिहाल्यो कि, त्यहाँदेखि न झर्न नसक्छ।
हजुर।
भिरमा एकचोटि अचम्मको आवाज आयो। भोलिपल्ट आएर हेर्दा अचम्म तरिकाले भिर मौरी आएर बस्यो।
गुनुनुनु गर्छ के हो त्यो भिरमा भन्दै त के हो के हो। त्यसको भोलिपल्ट यहाँ आउँदाखेरि त त्यहाँ यत्रो गाँड परेको ठुलो झन्डै 6-7 पाती जत्रो डालो भन्दा ठुलो नै थियो गाँड परेको थियो भिरमौरी।
भिरमौरी
भिरमा खतरनाक जङ्गली जनावर पनि पाइन्थ्यो। एक्लै हिँड्नै डरमर्दो। भिरमा पाइन्थ्यो बाघ अनि हात्ती पनि।
भनेपछि बाघले मान्छेहरू पनि खान्थ्यो।
मान्छे चाहिँ खाँदै थिएन, टोक्नु टोक्थ्यो
हजुर। मान्छे टोक्यो?
टोक्थ्यो। यो 18-19 सालतिरको कुरा हो।
ए त्यो बेलामा मान्छे टोक्यो
मान्छे टोक्थ्यो, त्यो बाख्रा कुकुर सुँगुरहरू सबै खान्थ्यो नि।
हात्तीको सुँडले कोर्छ निकालेको, हात्तीको पानी त्यो पानी अझै धारै छ त्यहाँ पानी आउँछ।
भनेपछि जसको हात्ती चाहिँ पाउँथ्यो यहाँ पहिला।
हात्ती थियो अरे, तर हामी त होइन कि हाम्रो चेप्जहरूको पालोमा होला नि।
ए हजुर हजुर। ए हजुर।
भिरमा गएर कुदी हिँड्ने कथादेखि अचम्मको रोचक कथाहरू यो भिरसँग जोडिएको छ। ती सम्पूर्ण कुराहरू आज हामी यस भिडियोमा समेट्ने कोसिस गर्नेछौँ। लौ है त साथीहरू, लागौँ है त मान्छेको सातो खाने महभिरसम्मको यात्रामा। यो हो मध्य पहाडी लोकमार्ग। यही बाटोले नेपालका विभिन्न पहाडी जिल्लाहरूसम्म पुर्याउँछ।
भोजपुर नगरपालिका वडा नम्बर 3 मा अवस्थित रहेको यस भिरीसम्म पुग्नको लागि मध्य पहाडी लोकमार्गलाई छाडेर केही माथि लाग्नुपर्ने हुन्छ। मध्य पहाडी लोकमार्गबाट सुरु हुने कच्ची सडकबाट केही माथि लागिसकेपछि हामी पुग्न सक्छौँ महभीर।
नमस्कार साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै गौँथली भिर, जसलाई महभीर पनि भनिन्थ्यो, यो भिरमा आइपुगेका छौँ। यो भिर धेरै नै अग्लो छ र यहाँ विशेष गरेर गौँथलीहरूको चाहिँ टन्नै गुँडहरू देख्न सकिन्छ। अहिले जाडो याम भएको कारणले गर्दाखेरि पनि अलिकति गौँथलीहरू चाहिँ कम कमै मात्रामा देख्न सकिन्छ। तर तपाईँ बर्खायामको समयमा आउनुभयो भने यो ठाउँमा गौँथलीहरू चाहिँ टन्नै देख्न सकिन्छ। र यो ठाउँमा चाहिँ पहिला 2039 सालमा चाहिँ ठुलो पहिरो गएको रे भन्ने चाहिँ यहाँको स्थानीयवासीहरूको पनि भनाइरहेको छ। र पहिरो जानुभन्दा पहिला चाहिँ यो भिरमा यहाँका स्थानीयवासीहरू चाहिँ चढ्ने काम पनि गर्नुहुन्थ्यो अरे। तर अहिले चाहिँ अब यो भिर धेरै अग्लो छ, लगभग लगभग चढ्नै नसकिने अवस्थामा छ। अब हामी यहाँबाट थोरै अगाडितिर बढ्छौँ है त्यो साथीहरू। म गौँथली हेर्नु त ल साथीहरू, आकाशैभरि उड्दैछ यो गौँथली भिरमा। निलो आकाशमुनि गौँथलीहरू हेर्नुभयो भने आकाशैभरि उडिरहेको देख्न सकिन्छ है। गौँथलीहरू टन्नै उड्दैछ आकाशैभरि। हामी चाहिँ गौँथली भिरको फेदमा बसे, यतापट्टि अगाडिपट्टि हाम्रो गौँथली भिर छ भने हामी चाहिँ गौँथली भिरको फेदीमा बसेर यो गौँथलीहरू उडिरहेको हेर्दैछौँ हामी चाहिँ। आम्मामा कति धेरै उडेको गौँथलीहरू हेर्नु साथीहरू। ए गौँथलीहरू टन्नै छ यहाँ, लगभग लगभग 400-500 भन्दा पनि धेरै होला सायद। आम्मामा कति धेरै हो हेर्नु त ल यहाँ, राम्रो कति धेरै उडेको गौँथलीहरू हेर्नु साथीहरू। यहाँ चाहिँ अस्ति ठ्याक्कै यो महभीर पनि भन्ने ठाउँमा एउटा सानो खोल्सा छ। यहाँ चाहिँ अस्तिको टाइममा यस्तरी यस्तो भारी वर्षा आएको समयमा चाहिँ यस्तो रुखहरू लडाएर आम्मामा डेन्जर बाङलाङ बुङलुङ झारेछ नि। अहिले यहाँ मेरो खुट्टा देख्दै हुनुहुन्छ नि, म यहाँ जुन ठाउँमा चाहिँ के उभिएर यो भिडियो बनाइरहेको छु, यहाँबाट तल हेर्नु भने चाहिँ यस्तो भिर छ कि आम्मामामा कति अग्लो भिर हो। ऊ तल हेर्नु भनेदेखि मध्य पहाडी लोकमार्ग देखिँदैछ। अनि यहाँ चाहिँ एउटा ठुलो भिर छ है साथीहरू। यहाँबाट झऱ्यो भने मान्छे बाँच्ने सम्भावना न्यून नै रहेछ। यस्तो खतरा भिरमा हामी आइपुग्यौँ। ए बाजेको शुभ नाम चाहिँ के पर्यो बाजे?
ए नाम चाहिँ मेरो श्रीबहादुर भन्छ, गइयो भाइ काजी। अब यो हजुर हजुर श्रीबहादुर।
ए श्रीबहादुर राई हो? ए राई,
त्यहाँदेखि यो अब फागुन 25 गतेदेखि त ठ्याक्कै म 75 वर्ष पुग्छु, अब गइयो।
ए हजुर। आम्मामा हो र 75?
हजुर
तपाईँ त कति डर त नि, त्यो 75 वर्षको उमेरमा पनि यत्रो पाइप बोकेर आउँछ।
अनि त्यहाँ तेरो गइयो।
राम हेर्नुहोस् त ल यो, ल दर्शक
पहिला पत्र हाम्रो पर फर्केबारी छ।
यति लामो पाइप चाहिँ यहाँ लिएर आउँदै हुन्छ बाजेले।
हजुर
उहाँको उमेर 75 वर्ष भइसक्यो अरे दर्शकवृन्दहरू।
हजुर।
ल
त्यहाँदेखि अब त्यस्तै अब समूहमा पारेको यो पाइपहरू त्यहाँदेखि अलिअलि हुँदी खेती लाउँदै थियौँ, अब त सकिएन पनि।
ए हजुर,
त्यहाँदेखि यसो ल्याइराखेको यो धेरै यस्तो छ।
ए
यहाँदेखि तपाईँहरू आउनुहोस् त, यहाँदेखि बल उमेर हुँदाखेरि
कहाँदेखि देखि? हजुर।
अब
ए तपाईँहरू चढ्नुहुन्छ बाजे यो भिरमा पहिला?
त्यो भिर हुन्छ आधा माथि पसेको छु नि।
ए हो र?
हजुर लडिएन।
लड्नु भएन तपाईँहरू नि?
ऊ त्यो हरियो छ, त्यसलाई भन्छ कुर्सिलो घाँस।
हजुर। ए हजुर, ए
त्यो कुर्सिलो घाँस अब बल हुँदाखेरि डर पनि लाग्दै थिएन, खुट्टा पनि जहाँ टेक्यो त्यहीँ अड्ने, हातले साँसम्म त्यहीँ अड्ने। त्यो घाँस काट्दै त्यो कुर्सी घाँस मुठा पार्दै यहाँ झारिएको पहिला।
ए है,
अब त टेढीका कसरी चढ्यो जस्तो लाग्छ।
राम राम। ल हेर्नुहोस् त दर्शकवृन्दहरू, यहाँ हाम्रो बाजे श्रीकुमार बाजे चाहिँ पहिला यो भिरमै चढ्नुहुन्थ्यो अरे।
त्यहाँदेखि परदेखि अब चढ्दै अब छाम्दै मास्टर उकालो निस्किँदै थियो नि उमेर वयसमा।
यत्रो भिर चढ्न सकिन्छ है बाजे?
कोही चढ्ने थियो त्यो चाहिँ किनभने घाँसको लागि है, बुढाहरू घाँस बस्तु बस्तु घाँस भन्थ्यो।
ए हजुर हजुर।
अब
अनि जस्तो लड्नु भएन तपाईँहरू?
लडिएन, डङ डङ जतातता घाँस काट्ने।
ए हजुर
अचेल त अब छोराछोरी अब पढ्ने, कतै विदेश जाने, त्यहाँदेखि जङ्गल त सबै ढाकिहाल्यो बाटो।
हजुर। ओ हो,
यो रुखहरूले छिरेछ त्यहाँ हेर्दा पो त्यस्तो त अर्को पो छ त त्यो त।
त्यही त नि,
अनि यो गुन्थली भएको यो रुखले छेल्दैछ, त्यहाँ पनि माथि एकजना छेत्री गुनुनु गर्थ्यो, के हो त्यो भिरमा भन्दै त के हो के हो। त्यसको भोलिपल्ट यहाँ आउँदाखेरि त त्यहाँ यत्रो गाँड परेको ठुलो, झन्डै 6-7 पाती जत्रो डालो भन्दा ठुलो नै ठुलो गाँड परेको थियो भिरमौरी।
भिरमौरी। हजुर।
अनि त्यसपछिबाट फेरि त्यो चाहिँ कार्तिक सेक आएको, त्यस्तै फागुन चाहिँ त फेरि त्यो पनि गएको। अनि यो भिर भनेको चाहिँ अब खै पहिला त गिद्धाहरू थुप्रो बाँस बस्दै थियो, अचेल त बुढापाकाहरू खै के जाति रुख सासियो भुइँ खरियो भने उफान गर्छन्।
ए छैन अहिले चाहिँ।
अब हाम्रो गाउँमा मासतिर यो हात्तीको सुँडले कोर्छ निकालेको हात्ती पानी, त्यो पानी अझै धारै छ, त्यहाँ पानी आउँछ।
ए हजुर।
अनि के पो हात्ती खर्का भन्थ्यो, हात्तीहरू खर्केको गरे मास्टर, त्यो चाहिँ सोन्तलको मास्टरै पर्छ।
ए हजुर।
अनि त्यस पछिबाट अब मान्छे थुप्रै अब भयो के कसो भयो, त्यहाँदेखि हात्ती गौडे पनि छ, त्यहाँदेखि हात्तीहरू खर्केर उता मधेसतिर लागेको भन्थ्यो, बुढा पाकाहरू आँखाले देखेको चाहिँ होइन।
भनेपछि जसको हात्ती चाहिँ पाउँथ्यो यहाँ पहिला?
हात्ती थियो अरे, तर हामी त होइन कि हाम्रो चेप्जहरूको पालोमा होला नि।
ए हजुर हजुर। ए हजुर। अनि यो भिरमा नि बाजे होइन, जस्तो यहाँ टोङ्कोला भिर भन्ने पनि छ अरे, कहाँ हो त्यो चाहिँ बाजे?
हजुर। टोङ्काला भिर भनेको अब कोही कोही बेला त्यो त्यसको के टुङ्गो ठेगाना राम्रै पार्दै हुरुर आउँछ गरेर यत्रो राँको जुवालो आउँछ भन्थे कुरा गर्छ पारीकोहरूले, हामीले देखेको त होइन।
हुरुर आउँछ। हजुर।
अनि पल्लोपट्टि खोल्सामा छ यो एउटा खोल्सा, त्यहाँदेखि पनि राम्रो राँको जुवालो होत्तै त्यहाँ पसिजान्छ भन्छ कुरा गर्छ, म त देखेको त होइन है।
अँ हुरुर। ए त्यो टोङ्कोला भिरमा भनेपछि आगो आउँथ्यो बाजे पहिला?
त्यसो भन्थ्यो भने त देखेको हो त होइन कि।
हजुर।
राति अब यसो यति बेला गइन्छ, घरमा गइन्छ, पारीको छिनाङकुङहरू तिमीहरू चाहिँ देख्छ गरेर कुरो गर्थ्यो थियो नि।
ए हजुर हजुर। त्यो चाहिँ किन आउँथ्यो होला बाजे?
खोइ के हो क्या हो त त्यो टोङ्कालाई भन्नै पर्दामा यसो दैव घटना हुँदैछ भनेदेखि त्यो छेउछाउ आउँछ, छेउछाउ आउँछ।
ए
त्यहाँदेखि अब के त्यहाँ सातो आफ्नो हङ्सा खाने हो कि क्या हो, त्यसको अब त्यस्तै अब 15-22 दिनमा अब त्यहाँ घटना भइ नै हाल्छ है।
हजुर हजुर। ए जस के अरे कोही मान्छे मर्न आँटेको छ भनेदेखि चाहिँ त्यो खालको आगो आउने हो बाजे?
हजुर, त्यस्तो त्यो चाहिँ त्यस्तो हुर्रो आउँछ, त्यहाँदेखि त्यो जान्छ, आउँदाखेरि अलिक निलो निलो पार आउँछ, जाँदाखेरि रातो पार जान्छ भने चाहिँ कुरो गर्थ्यो। त्यहाँदेखि मर्छ।
ए त्यो आएपछि मान्छे मऱ्यो। हजुर
त्यहाँदेखि अब माथि यो अब यो रिमसिम त्यो टिममा माथि पाङथाङ भनेकोमा त्यस्तै अब तारेभिर भन्छ, त्यहाँदेखि राम्रो यत्रो राँको जुवालो हुरुरा हुरुरा आउँदैछु भन्दै थियो।
हजुर। अँ
त्यस पछिबाट त्यो घरमा बुढाबुढी बित्नुभयो।
मऱ्यो। हजुर, हुरुर आइसकेपछि चाहिँ त्यसको चाहिँ के भन्छ 20-25 दिनमा मान्छे मऱ्यो।
घटना त हुन्छ नै त्यो।
ए ल हुन्छ।
त्यसो भएकाजीहरू।
ए लु बाजे धन्यवाद तपाईँले है यो भिरको बारेमा जानकारी दिनुभयो होइन।
अनि हजुर
भनेपछि यो भिरमा पहिला चाहिँ गिद्धहरू बस्थ्यो है?
गिद्धा थुप्रो आउँथ्यो, त्यो के पो बेसारोहरू, अनि यो अब के पो यो चिल भन्छ, यो भालेहरू यत्रो ठुल्ठुलो भाले पनि बोक्छ त्यसले।
हजुर हजुर हजुर। ए हजुर।
अनि यो के पो सुँगुर बाख्रा पाठा पनि त्यसले बोक्छ। तिनीहरू खोइ कहाँ मऱ्यो कि के कस्तो आउनु छोड्यो यहाँ।
ए
घरिघरि यो बिर्गुन थली बच्चा काट्नु आउँछ। अनि यसो बेसर एक दुईवटा हुन्छ, केही पनि हुँदा अथवा यो भिर भएपछि पहिला त अब यस्तो रुख थिएन, जङ्गल गठन भयो, जङ्गल गठन भयो त बाँदर सजिलो भयो, बाँदर खुब यो भिरमा बास बस्छन्, त्यहाँदेखि बस्छन्, बिहान घरि यतातिर मकै खेती पुग्नु जान्छ है।
हजुर। अँ हजुर।
म त कोही बेला अब बल थियो, त्यहाँदेखि पर्दै आउँदाखेरि दाउराहरू ल्याउनु पऱ्यो, कोही बेला मकैहरू।
ए
यहाँदेखि यो तल बाटो, यहाँ यो रोडदेखि तल एउटा ठुलो ओडार पर्छ, त्यहाँ चाहिँ घाँस काट्नु जाँदाखेरि त्यो भिरबाट चाहिँ लडी मरेको एउटा केटो, त्यति 17-18 वर्षको।
बाजेको नाम चाहिँ के पर्यो बाजे?
मेरो जितबहादुर राई हो।
जितबहादुर राई। ए तपाईँ पनि राई नै हो? कुन पासा पर्नुभयो तपाईँ?
हामीहरू दाउसेरा
दावासेरा। ए दावासेरा भने पनि पासा हुँदो रहेछ है?
होइन, यो के भयो भने उता चाहिँ इसारा भन्छ कि बासी कोरापछि चाहिँ यहाँ दाउ पहिलाको हुनाले दाउ इसारा भन्छ।
ए हजुर। ए हजुर हजुर। तपाईँहरू त सानोमा अब के यहीँ हुर्किनु भएको होला है?
त्यही यहीँ हुर्केको पहिला चाहिँ है।
हजुर। जस चढ्नुहुन्थ्यो होला त्यो भिर पनि तपाईँहरू त? भिर पनि चढ्नुहुन्थ्यो होला तपाईँहरू त पहिला?
पहिला पहिला चाहिँ चरिन्थ्यो। यो जुन चाहिँ 32 सालमा पहिरो आयो नि, पहिरो आएपछि खराखुरुहरू लगाएर त्यहाँदेखि छोडेको
हजुर। ए हो र?
हो। 32 सालको पहिरोले सबै खराखुरु लगेको नि
भिरमा उरी पनि पाउँथ्यो पहिला?
पाउँथ्यो।
ठुल्ठुलो पानाहरू पाउँथ्यो होला बाजे
आउनु त आउने, काट्नु नसकिने त्यतिकै बस्यो ओऱ्यो जान्थ्यो, बस्थ्यो नि।
यो? ए अनि तपाईँहरूले पनि चाकाहरू काट्नुहुन्थ्यो?
होइन, हामीले काट्यौँ नकारेको चाहिँ अप्ठ्यारो र
ए भनेपछि पहिला तपाईँहरू सानोमा हुँदाखेरि चाहिँ यो भिरको साइज चाहिँ के रुखहरूबाट चढ्नुहुन्थ्यो तपाईँहरू भिरमा?
रुखदेखि यसो घाँसहरू झार्नुहुन्थ्यो।
अनि 36 सालमा पहिरो गएपछि चाहिँ यस्तो भिर बन्यो अहिले?
होइन, 39 सालमा गएको।
ए 39 सालमा पहिरो गएपछि यस्तो भिर।
पहिरो गएपछि रुखहरू सबै लगिहाल्यो कि त्यहाँदेखि न चढ्न नसक्यो न।
हजुर।
पहिला त बाघहरू थियो नै, माथिल्लो टाढातिर दिउँसै बाख्रा खान्थ्यो।
ए यतातिर भने बाघ पनि पाउँथ्यो बाजे?
पहिला पाउँथ्यो, त्यसले छैन।
ए भनेपछि चाहिँ त्यो बेलामा भनेपछि बाघले मान्छेहरू पनि खान्थ्यो?
मान्छे चाहिँ खाँदैथिएन, टोक्नु टोक्थ्यो
हजुर। मान्छे टोक्यो?
टोक्थ्यो। यो 18-19 सालतिरको कुरा हो।
ए त्यो बेलामा मान्छे टोक्यो?
मान्छे टोक्थ्यो, त्यो बाख्रा कुकुर सुँगुरहरू सबै खान्थ्यो नि।
ए हे, भनेपछि त यहाँ त भनेपछि त जस्तो एक्लै दोक्लै हिँड्नु त नि त्यो बेलामा त होइन डरमर्दो थिएछ त बाजे।
डर मात्रै थियो। यसो गोठ राख्दाखेरि मान्छेले नरोकिकन नहुने। अचेल त रुङ्दैन, अचेल त बाँदर मात्रै छ, अरू छैन।
ए हजुर है, हजुर। अनि त्यो भिरबाट मान्छेहरू चाहिँ लडेन बाजे कोही पनि?
एकजना लडी मऱ्यो।
लडेनै मर।
होइन, त्यो यहाँ माथि छेत्री थियो कि, त्यो लुगाहरू सुकाएको रहेछ औँसीको बेला, त्यो होइन त्यहाँ घरमा त्यो लगेर त्यहाँ हातकराले गोठ लगाएपछि वल्लोपट्टि छ, त्यहाँदेखि पसेर लुगा निकाल्दाखेरि हातपराले हिर्काइ झारेको र एउटा छेत्री मरेको छ।
हजुर। भिरमा? हजुर। हैट तेरिका। हात पोरा भने त कस्तो भयो बाजे? चरा हो?
चराइ हो, गिद्धै जस्तो हो, तर हड्डी मात्रै फोडी खाने
ए हात फोरा भनेको चाहिँ गिद्ध जस्तो, त्यो पहिला पहिला जमले काठ भन्थ्यो नि बाजे, त्यस्तै हो?
गिद्धै जस्तो हुन्छ। त्यो भन्दा अर्को खालको
ए त्योभन्दा अर्को खालको सानो सानो नानीहरू चाहिँ त्यसले चाहिँ लाने खालको होइन?
सुँगुरो पाठाहरू
ए त्यसले तानी झारेर लडी मऱ्यो मान्छे।
मान्छे हिर्कै झारेको
ए
पस्दाखेरि बच्चाहरू थियो कि
ए हजुर।
बच्चा त छोरै थियो पनि
भनेपछि त्यो मान्छे ठाउँको ठाउँ नै अब त्यहाँ उहाँको डेथ भयो होला।
त्यहीँ मरेको।
ओहो है, त्यत्रो भिरबाट झरेपछि हुनु पनि यो चाहिँ अग्लो भिर छ है।
अग्लो छ
हजुर। ए हजुर। यो गाउँ चाहिँ सबै राई बस्ती हो बाजे?
यहाँ राई बस्ती मात्रै छ, तलतिर मुनितिर कुम्भल।
ए हजुर हजुर। यो गाउँ चाहिँ ठ्याक्कै के गाउँ भन्छ बाजे?
यो चाहिँ खास गरिकन चाहिँ यो म बसेको चाहिँ सुसेनारा भन्छ, सुसेदाना सुसेनारा।
सिनारा, सुसेदाना।
यहाँ परतिरको चाहिँ सातघरे भन्छ, उता चाहिँ भिन्नै भिन्नै त्यो ठाउँ ठाउँको नाम छ। तलतिर आठ बसे, यतातिर पनि छन्।
ए ए भनेपछि यो गाउँ चाहिँ के भन्छ वाछाला साइडतिरको टोल पऱ्यो होला होइन?
वाछालै हो भन्छ, सबै बोल्दाखेरि चाहिँ वाछालै भन्छ कि माथितिर आहाले, तलतिर कमना।
ए ए हजुर। ए त्यहाँभित्रको चाहिँ यो टोल पऱ्यो। हामी विशेष गरेर चाहिँ यो गौँथली भिर थियो, मेरो पछाडिपट्टि देखिराख्नु भएको छ। अब यो गौँथली भिरसँग विभिन्न रहस्यमय कुराहरू पनि जोडिएको रहेछ। यहाँको स्थानीय बाजेहरूसँग पनि कुराकानी गरियो। अब स्थानीय बाजेहरूले यो भिरको विषयमा धेरै जानकारी पनि गराइदिनु भयो। अब यो भिरको बारेमा थोरै कुराहरू बुझिसकेपछि अब हामी थोरै अगाडि एउटा यस्तो बरपिपलको रुख भएको ठाउँ जाँदैछौँ, जहाँ चाहिँ पहिला त्यहाँ चाहिँ तर्साउने गतिविधिहरू हुन्थ्यो अरे भन्ने हामीले सुनेको। अब हामी त्यहाँसम्म लाग्दैछौँ है त। साथीहरू, अब चाहिँ हामी यहाँ मान्छे तर्साउने एउटा बरपिपलको रुख छ अरे, त्यहाँसम्म हामी लाग्दैछौँ। खोल्छै खोल्छ भनेर जानुपर्ने छ जाँदाखेरि चाहिँ। ठिक छ, के हो तिम्रो नाम भन त?
मेरो बाबुलाई।
हजुर, बाबु राई हो?
हजुर।
कहाँबाट आएको?
भयो।
सुन न एउटा कुरा,
हजुर
यो उता अगाडिको बरको रुख छ नि, यहाँ पहिला चाहिँ तर्साउने काम गर्छ अरे हो।
हजुर। खै त्यस्तो भन्नु त भन्थ्यो।
तर्साउँछ तिमीलाई?
म त हो त, राति राति त हिँड्दिनँ, डर त लाग्दैन।
डर लाग्दैन? अब हामी यहाँ अगाडि बढ्यौँ। अब चट्ट मेरो कुना कन्दरा, कुना कन्दरा। अनि त्यहाँ पहिला चाहिँ तर्साउने कामहरू गर्थ्यो अरे भन्ने पनि सुने अब हामीले चाहिँ। त्यो सत्य हो बाजे?
त्यो यता उता यहाँ हो। अहिले त छैन बरपिपल, यो र मात्रै चाहिँ दुईवटा त मरेर लडेको र मरेको
दुईजना मान्छे लडी नै झर?
होइन, बोटपिपल लडेको।
ए हजुर हजुर। ए
पहिला चाहिँ चारवटा, दुईवटा पिपल दुईवटा बर थियो कि, त्यहाँदेखि यसो एक्लो दुक्लो हिँड्दाखेरि अलिक तर्साउँथ्यो।
हजुर।
अचेल त के त
राति हुँदै तर्साउँथ्यो कि राति हुँदै चाहिँ के गर्थ्यो बाजे त्यहाँ हिँड्दाखेरि तर्साउँथ्यो?
राति कहिले कहिले तर्साउँथ्यो।
ए त्यस चाल गर्थ्यो। ए त्यो तपाईँले पनि सुन्नुभयो त त्यो बेलामा नि त्यस्तो चाल गरेको?
सुनेको त्यो पहिला हो, अचेल त छैन। पहिला भर्ती हुनुभन्दा पहिला 14-15 सालभन्दा पहिला म 18 सालमा भर्ती भएर गएको
ए तपाईँ लाउरे पनि हो? ए तपाईँ भनेपछि लाउरे पनि हो?
हो।
अच्छा, इन्डियन लाउरे?
म ल्याएको
तपाईँहरूलाई चाहिँ यो के डर लाग्ने काम हुँदैन थियो त्योदेखि?
हुन्छ
हुन त तपाईँ लाउरे मान्छे होइन, पहिला अब जमानामा लडाइँ लडेको मान्छे है।
होइन। पहिला पनि अब केटा केटा पनि यहाँ बस्दाखेरि यसो गोठतिर बस्ने बानी कि उतातिर वस्तु लगिन्थ्यो।
हजुर।
अचेल त
बरपिपलको छेउछाउ बस्यो भने तपाईँको त्यो हुँदै अब तर्साउँदैन रहेछन् होइन। हामी पनि धेरै अनुभव गऱ्यौँ। अब हामी खोला खेल्दा यसरी खोला जाँदाखेरि अहिले पहिला पहिला अब अहिले पो त्यो गइँदैन, त्यो हुँदो रहेछ किन तपाईँको ठुलो वृक्षको रुखमा बस्दा हुने पनि रहेछ होइन।
हजुर।
ठुलो वृक्षको रुखमा अब त्यो पनि एकदम तपाईँको किन भन्छ भने यो वृक्ष अब जुन अब तपाईँको दुध आउने वृक्ष भयो भने झन् त्यो चाहिँ एकदम अब के अरे डेन्जर अरे भनेर भन्छन्। अनि त्यहाँ पहिला बाजे बोजूले पनि गाउँको मान्छेले पनि भन्थे, अब सबै अहिले बितिहाल्नु भयो होइन, अब बाजे बोजूको नाति नातिनीहरू थोरै होलान् अब होइन, उहाँले पनि भन्नुहुन्छ तर्साउँथ्यो नि अरे यसो यस्तो भनेर होइन भनेर भन्ने।
हजुर हजुर
अनि त्यहाँ स्कुल पनि छ नि तपाईँको माथि एउटा स्कुल पनि छ होइन, एउटा
हजुर। जस भनेपछि पहिला त्यहाँ चाहिँ के भूत प्रेतहरू खेल्ने ठाउँ पनि रहेछ क्यारे
हजुर त्यो चाहिँ म त्यसलाई चाहिँ म अब तपाईँको अब यस हो नै भन्न पनि सक्दिनँ होइन, किन सुनेअनुसारले अब यसो यस्तो थियो भनेर बुढापाका भनाइ अनुसारले चाहिँ भन्न सक्छु।
सुनेअनुसार। भनेपछि नागसङले पनि त्यसै भन्नुहुन्थ्यो,
हजुर नाक्सुङले पनि अब यसो यस्तो यस्तो छ है यस्तो भनेर अघि पनि हजुरलाई मैले भनेँ होइन, यस्तो हजुर हजुरलाई पनि अघि भने यस्तो हुन्छ नि त तपाईँको ठुल्ठुलो वृक्षमा होइन, वृक्षको रुख यस्तो बरपिपल भनेको चाहिँ तपाईँको एकदम त्यो शक्ति नै हुन्छन् अरे होइन।
त्यो बरको रुखमा त्यसो चाहिँ भन्नुहुन्थ्यो। हजुर।
अनि त्यस्तो भन्छन्, त्यही भएर त्यहाँ हजुर नाक्सुङ हजुर
जस नागसङहरूको भनाइअनुसार पनि त्यहाँ, हजुर, त्यहाँ चाहिँ भनेपछि पहिला पहिला चाहिँ भूत प्रेतहरूको बास।
हजुर भूतप्रेतको बास अब तपाईँको अनि तपाईँको त्यो चाहिँ खै अब पुरानो बुढापाकाले भनेको त्यो चाहिँ रियलमा जस्तै हो नै, अब पुरानो बुढापाकाले त भनेको त सायद होला नि हो नै जस्तो लाग्छ पनि होइन।
हजुर।
अनि त्यो चाहिँ तपाईँको ठ्याक्कै अब चिन्ता बस अब उता चिन्ता बस्दै गरेको यता चाहिँ अब मैले यति जग्गा ल्याउँछु भन्दाखेरि ठ्याक्कै भालेको डाक अब मानौँ 4-5 बजीतिर भनौँ न, अब अहिले प्रायः पनि भाले बास्ने त्यति बेला त हो नि।
हजुर।
अनि त्यति बेला भाले बास्दाखेरि ठ्याक्क उसले त्योभन्दा सुरुमा आएको भए चाहिँ त सिधै हुन्थ्यो अरे भन्ने अनुसार किंवदन्ती सुनेको चाहिँ अनुसार।
ए
अनि भाले पनि बास्नु अनि ठ्याक्क लिएर राख्नु पनि तपाईँको त्यही भएर ढल्के भयो नामकरण भयो भनेर भन्छ नि। हजुर
ए भनेपछि त्यो खालको नेगेटिभ एनर्जीले चाहिँ त्यो बरको रुख चाहिँ पहिला सिधा थियो, अनि पछि चाहिँ के ढल्काइदिएको हो त?
हजुर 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 ढल्के भएर त्यो नामाकरण त्यस्तै भनेर राखेको छ।
त्यो नेगेटिभ एनर्जीले चाहिँ त्यो बरको रुखलाई चाहिँ सिधा थियो, अनि त्यसलाई चाहिँ के ढल्काइदियो।
हजुर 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 पछि हजुर किंवदन्ती अनुसार हजुर हस् हजुर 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 हस् हस् ल हजुर हस् धन्यवाद हजुर।
ए हजुर, जस्तो रमाइलो किंवदन्ती जोडिएको रहेछ त्यसमा होइन। हस् ल सुमन सर, तपाईँलाई धेरै धेरै धन्यवाद जानकारीलाई।
सम्बन्धित निकायहरूले यस स्थानलाई अझ प्रवर्धन गर्न सके पक्कै पनि आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सकिने सम्भावना छ। यस स्थानमा रक क्लाइम्बिङ जस्ता साहसिक खेलहरूको पनि परिकल्पना गर्न सकिन्छ। यस्ता स्थानहरूमा पर्यटक भित्राउन सके पक्कै पनि स्थानीयहरूले पनि रोजगारी प्राप्त गर्ने बाटोहरू खुल्नेछ। महभीर भिरसँग जोडिएका विभिन्न मिथकहरूको बारेमा र प्रसङ्गहरूको बारेमा कुराकानी गर्दा गर्दै रात परेको पत्तै भएन। पुनः हामी कुना कन्दरामा रहेको एउटा नयाँ स्थानको भ्रमण गर्नको लागि अगाडि बढ्यौँ।